हाम्रा आह्वान हामी कसैको निजी स्वार्थपूर्तिका निमित्त होइन, कुनै खालको सैद्धान्तिक वाद वा विचारको होइन। समग्र राष्ट्रको स्वाधीनता, समग्र जनताको सम्प्रभुता तथा नेपाल र नेपालीको सुखमय प्रतिष्ठाको निम्ति हो। संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रव्यूहमा फसेका छौँ। नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बन्नुपर्छ, हाम्रा कदम चल्नुपर्छ। आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। समाजका विभिन्न दल, वर्ग र जन समुदायले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयम अपनाउनु पर्दछ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। राष्ट्र निर्माता श्री 5 बडामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला? विश्वभरि छरिरहेका नेपालीहरू एकताका सूत्रमा बाँधिन अब ढिला गर्नु हुँदैन। जनभावना र चाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिन्छ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ। नेपाली नेपाली बीच द्वन्द्व नहोस्, परस्पर अविश्वास र हिंसाको दुखद मनस्थिति नबनोस्। देशवासीहरू कुनै पनि नाम र न्युमा ध्रुवीकृत नबनुन् भन्नेतर्फ हामी सदैव सचेत र संवेदनशील छौँ।
यस्तो चाहिँ नि ज्यादती मनपरी हिसाबले आज सरकार चलेको छ भने जसलाई जे चार्ज लगाउँछ, किन भनेदेखि दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको मत यिनको छ, 84सम्म कसैले हामीले छुन सक्दैन। यही हो कमजोरी हाम्रो यो संसदीय व्यवस्थाको, यही हो कमजोरी। भोट हाल्यौँ 4-5 वर्षको लागि कम्प्लिटली जे जति गर गर हामीले भोट राइट टु रिकल भनेर संविधानमा लेख्न पाएनौँ। हामीले त डिमान्ड गऱ्यौँ राइट टु रिकल, हाम्रो सांसदले गल्ती गरेको छ भने हामी राइट टु रिकल, रिकल गर्ने राइट त्यो पनि हामीले दिएन भन्दाखेरि हामीले त अहिले त लोकतन्त्र भोगेका छैनौँ। हामीले एकचोटि ब्यालेटमा हालेपछि अब 5 वर्षको लागि या 4 वर्षको लागि चाहिँ हाम्रो हात काटियो, हाम्रो सबै थोक काटियो। त्यसले यो अवस्था छ नेपालको अहिले। फेरि त्यो अवस्थामा चाहिँ तपाईँ भन्नु चार्ज लगाउँछन्, सबै थोक गर्छन्, तर कुरा के छ भने तर यथार्थ त्यो दिन के भएको छ, राम्रो छानबिन नभई हुँदै हुँदैन पर्छ। न त भने खालि सरकारले उसलाई चार्ज लगाएर उसलाई चार्ज भन्दैमा कोही पत्याउने वाला अब चाहिँ छैन।
अनि यो छानबिनका लागि सरकारले त पहल गरेन। यिनै आन्दोलनकारीहरूले जुन एउटा समिति बनाए नि, प्राध्यापक डाक्टर देवेन्द्र राज नेपालीको संयोजकत्वमा डाक्टर रामप्रसाद उप्रेती, डाक्टर ज्ञान बस्नेत, पूर्व एआइजी रविराज थापा, अधिवक्ता हरि कटेल लगायतको जुन टिम बनायो, यसले गर्ने छानबिनले र यसले निकाल्ने निष्कर्षलाई यो राज्य संयन्त्रले र अन्तर्राष्ट्रिय समुदायले ग्रहण गर्ला र डाक्टर साहब?
मान्दैन कि त्यहाँ पनि जति नाम गर्नुहुन्छ नि, यसो कोट्याउँदै गयो भने कुनै न कुनै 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 कतैतिर आबद्ध छन्, आबद्ध छन्। अब म नाम भन्दिनँ को कसको, मलाई पनि चिनेको छु, को कतापट्टि छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यो मान्दैन कसले पनि। विशुद्ध एब्सोल्युटली इन्डिपेन्डेन्ट न्युट्रल व्यक्ति त्यहाँ छैन कि, त्यस्तो हुनुपर्छ, नभइकन हुँदैन। तर जिम्मा अहिले सरकारको हो, Human Rights Nepal National Human Rights कमिसनको हो र यो हो सरकारको। यो दुईटाले गरेर उसले चाहिँ नि ह्युमन राइट्सको तर्फबाट सरकारले आफ्नो दायित्व निभाउनु पर्ने लाग्नै पर्छ। तर ओलीजी आज मेन घटक, उनले यसमा पटक्कै चासो गरेका छैन। उनी नजाने पक्ष, यो जाँचमा जाने पक्षमा चाहिँ उनले खालि निष्पक्ष हुन्छ सब भन्दै सिद्धियो कुरा। तर कङ्ग्रेस पार्टी बिल्कुलै चाहिँ नि यसमा निकम्मा भएर चाहिँ नि माने के भन्नु, ऊ चाहिँ नि बेकम्मा भएर बसिरहेको छ। सबभन्दा बढ्ता कराउनु पनि उसैले हो। किनभनेदेखि अब म सुन्छु अहिले गगन थापाले एकदम राजालाई हुङ्कार गरेछन्। गगन थापा मैले बुझ्नु सकिनँ, कङ्ग्रेस पार्टीले त्यो हुङ्कार गरेको पार्टी होइन, त्यो त होइन। अब शेखरले चाहिँ नि मैले एक्स राजा भन्दिनँ भनेर भने अर्थ सङ्केत के त? बिपी बाबुले राजाको बारेमा के भन्नुभएको थियो, गिरिजाले के भनेको थियो? कङ्ग्रेसको सिद्धान्तमा त राजा छ, गणतन्त्रवादी थिएनन्। अहिले अचानक गगन थापा पनि हिजो म सुन कहाँ कुर्लिएर एकदम एउटा भाषणमा अर्को कृष्ण सिटौला एकातिर कुर्लिए, अर्कोतिर कुर्लिएर हिजो नि ए राजालाई त्यो के कुर्लिएको, तिमी सुशासन दिन नसक्ने, आफ्नो आफ्नो पार्टीमा सम्हाल्न नसक्ने, तिमीहरूको त कङ्ग्रेस पार्टी त डुबाइसक्यो, तिमीहरूले डुबाइसक्यो, कम्प्लिट डुबायो। अब तिमी चाहिँ नि राजाले के सिकाउँछौ, उसले आफ्नो चल्न दिउ न, तिमी आफ्नो काम गर, पहिले आफ्नो पार्टी सुधार, पार्टीमा डेमोक्रेसी ल्याऊ र कम्युनिस्टमा मिलेर तिमी अब सबै कम्युनिस्ट भइसक्यौ, आफ्नो नै नसुधार्ने राजाले के तिमीहरू चुनौती दिन्छ तिमीहरू? र त्यसमाथि आफ्नो पार्टी त सुधारेन सुधारेन, मुलुक त डुबायो तिमीहरूले। के तिमीहरू कहिले माओवादीसँग त कङ्ग्रेससँग कम्युनिस्ट एमालेसँग मिलिरहेका छौ? हामीले प्रचण्डको साथमा तिमी हामीलाई के दियौ, एमालेको साथ तिमी हामीलाई के दियौ? अब मलाई जवाब दिउ नि त। गगन थापा पनि जवाब दियो, कृष्ण सिटौला पनि जवाब दियो मलाई। भने तिमीहरू यो के यो खालि चार्ज लाने काम न, तिमीहरूले के, तिमी त पावरमा छौ अहिले, राजा अहिले पावरमा छैन, ज्ञानेन्द्र अहिले पावरमा छैन, तर गगन थापा महामन्त्री पावरमा छ, किन ऊ घटक, ऊ मेन घटक। कृष्ण सिटौला पावरमा छन्, उनी पनि मेन घटकका पार्टी हो। भनेदेखि यिनीहरू के गर्नुपर्छ भने त्यत्रो चाहिँ कुलमानको त्यो त्यत्रो हुँदाखेरि यिनीहरूले एक के गरे, दुई शब्द बोले पनि के काम त के गर्न सकेन नि। भनेदेखि अरूलाई नहेर आफ्नो घर परि सम्हाल्न, तिम्रो घर सम्हाल, त्यो सम्हालेर मुलुकलाई सम्हाल्न तिम्रो जिम्मा हो, त तिमीले गरेनौ, त्यसमा तिमीहरू त दोषी, कम्प्लिट दोषी हो तिमीहरू। त्यसैले यो अहिले कुर्लिएर काम छैन। The fact is अहिले जे भइरहेको छ कम्प्लिटली सरकार चाहिँ माने एक प्रकार भने जातीय हिसाब चलेको छ, कम्युनिस्टिक हिसाबबाट चलेको छ सरकार, डेमोक्रेटिक हिसाब चलेको छैन। यो पक्का बताइदिन्छु मलाई, डेमोक्रेटिक हिसाब चलेकै छैन, यो प्योर कम्युनिस्टिक डिक्टेटरसिप आधारमा चलेको छ। र कङ्ग्रेस मुख दर्शन भएर दर्शक भएर देखिरहेको छ। जब उसले सम्हाल्न पर्थ्यो, ऊ मेन घटक पनि हो, तर गरेन, दोष कम्प्लिट कङ्ग्रेसमा छ।
अनि काङ्ग्रेसको पनि डाक्टर साहब यो के हो त? अब शेखर कोइराला गठबन्धनको औचित्य पनि साबित हुन सकेन भन्छन्, गगन थापा खै यो सरकारको ताप्के हामी हौँ तात्या तात्या छौँ, बिण हामी हौँ तात्या तात्या छौँ, ताप्के मरे ताप्दैन भनेर आलोचना गरिरहेका छन्। आलोचना पनि गर्ने, सरकारमा पनि टाँसिने, सरकारबाट हिस्सा पनि खाने, अनि बाहिर आएर गुनगुन गरिराख्ने चाहिँ के प्रवृत्ति डाक्टर
हेर्नुहोस् दुई जिब्रीहरू, हेर्नु अवसरवादीहरू, यी अपर्च्युनिस्टहरू, माने कस्ता अपर्च्युनिस्ट हुन्, कस्ता अवसरवादी हुन्। हिम्मत छ भने छोड नि त, उसले छोडिदियो साथ। आज ज्यादती भएको छ यहाँ, भयङ्कर ज्यादती भएको छ, भइरहेको छ मुलुकमा ज्यादती भइरहेको छ। आज शिक्षकहरू हेर्नु व्यवहार, त्यो शिक्षकहरूले को चाहिँ नि दुई दुईचोटि सरकारले एक्सेप्ट गरिसकेको कुरा नगरेपछि शिक्षक आए उत्रे। अहिले उनीहरूले भन्छन् हामी वार्ता गर्छौँ, तिमीले बाचा गरेको कुरा सही गरेको कुरा मात्रै गर, ऐन ल्याइदेऊ, सोधेको कुरा छ। हामी चाहिँ वार्ता गर्न आएको होइन, ऐन आउँछै आउँदैन हेर्नुपर्छ हामी भनेपछि कङ्ग्रेस एक समर्थन हाम्रो छ भनेर भन्दैमा त हुँदैन नि। ओलीले के गर्ने गर्दैन भनेपछि यो शिक्षकहरूलाई छोडिदियो तिमीहरू कम्प्लिटली। भने कङ्ग्रेसले के गरे? कङ्ग्रेस पार्टी भने के हो यो?
आखिर ऊ त डेमोक्रेसी जनताको फर the people हुन् कङ्ग्रेस पार्टी, उनी त डेमोक्रेटिक हुन्, कम्युनिस्ट होइन उनीहरू। कम्युनिस्ट आफ्नो पोलिटिक्स आफ्नो चाहिँ खालि उसको लागि हो, आफ्नो चाहिँ माथिल्लो तहको लागि मात्रै हो, के भन्छ प्रोलिटेरिएट भन्छ नि त्यो। तर कङ्ग्रेस त ग्रासरुटको लागि हो। शिक्षकहरू लखौँको सङ्ख्यामा उत्रिँदाखेरि हिजो झडप पनि भयो। कङ्ग्रेस नथिङ, दुईवटा चट्ट शब्द बोल्यो सिद्धियो, उनीहरूको काम सिद्धियो। यो त सबै पण्डित बाजे भए, शब्द बोल्यो पुग्यो, त्यो यज्ञको फल आउला कि नआउला डजन्ट म्याटर, शब्द बोल्यो पुग्यो। मैले पण्डितलाई मैले कुनै यो होच्याएको होइन, तर पण्डित चाहिँ गरे जस्तो भयो। पण्डितलाई पनि एक किसिम माथिल्लो तह पण्डित जति पनि छन्, माथिल्लो तह पण्डित जति पनि छन्, म्याक्सिमम् माथिल्लो तहकै छन्, मैले देखेको छु। तर कोही कोही तल्लो तल्लो छन्, यिनीहरू त्यो तल्लो तहको पण्डित चाहिँ गएर भने दुईवटा मन्त्र पढायो सिद्धियो, काम सिद्धियो। अब भगवान् आओ कि नआऊ डजन्ट म्याटर कि। त्यसरी गगन थापा यिनीहरू त मैले के देखेँ भने बिल्कुल निकम्बा लाचार, माने हुती हारा भन्छ नि, त्यो अवस्था मैले देखेँ। कङ्ग्रेस पनि त्यही सबै चलेको छ। एउटा शेखर मात्रै छ त उसको because उसको समूह सानो छ, उसलाई पेलेर गएका छन् र उसको चाहिँ नि त्यो उसलाई पेलाइ उठ्न सकेका छैन, किन उसैका चाहिँ नि परिवारले पनि उसलाई साथ दिइरहेका छैन। सोझै कुरा
अनि अब डाक्टर साहब यतैपट्टि चाहिँ अहिले जे खालको यो परिस्थिति छ नि, सरकारकै पनि कार्यशैली कस्तो हो? किनभने काङ्ग्रेस र एमाले मिलेर बनाएको यो सरकार, तर यो सिङ्गो सङ्घ चाहिँ आन्दोलनमय छ। शिक्षकहरूले हरेक दिन बानेश्वर ठप्प बनाएको छन्, त्यो एक दिन दुई दिन होइन, 9-10 दिन भइसक्यो।
होइन हो।
अब भर्नामा जानुपर्ने, अहिले त शिक्षकहरू त भटाभट विद्यार्थीहरू यति पुगे उति पुगे भन्न पर्ने एउटा त्यो। उता जावलाखेलतिर यो सङ्घीयता खारेजी हुनुपर्छ भनेर जनमोर्चा आन्दोलनमा छ, डाक्टरहरू खै यो के पुगेन भनेर आन्दोलनमा छन्, सहकारी मिटर ब्याज पीडितहरू अर्को आन्दोलनमा छन्, राजा चाहियो भन्नेहरूको अर्को आन्दोलन छ। समग्र यसो उसो हेरो सबै आन्दोलनमा छ। जबकि दुई ठुला दलले मिलेर बनाएको सरकारको यो 7-8 महिना 9 महिना पुगिसक्दाखेरि त बल्ल ट्र्याकले है सरकारले कसैले आन्दोलन गर्न नपर्ने परिस्थिति हो भन्ने पो सिर्जना हुनुपर्ने होइन।
आज शिक्षकहरूकै चाहिँ भाषामा भन्ने हो भने यिनीहरूलाई अहिले fail, completely fail, compartmental exam दिन नपाउने गरिकन यिनीहरूलाई फेल भन्ने हुन्छ। टोटल फेलियर, 8-9 महिना भयो, जिरो यिनको चाहिँ उपलब्धि भन्ने हो भने यिनको उपलब्धि भने खालि आन्दोलन मात्रै निम्ति आयो, किनभने जनता डिससेटिस्फाइड छ। विचार गर्नुहोस् त, गुरुहरू, गुरुजन ब्रह्मा विष्णु महेश उत्री सडकमा, यो मामुली कुरा हो। गुरुहरू स्टुडेन्ट उत्रेन सडकमा, गुरुजन कहिले उत्रिँदैन, त उनी बाध्य भएर उत्रिनु पऱ्यो कि यिनीमाथि धोकामाथि धोका भयो। एउटा सम्झौता गर्छन्, गर्छु भन्छन्, गर्दैन, अर्को गर्छन्, गर्छु, गर्दैन। अहिले पनि के अरे भनेदेखि पर्खिनुहोस् न, पार्लियामेन्ट कमिटीबाट के आउँदैछ यसको बारेमा, अब कति पर्खिने, हरेकचोटि गर्छु भन्छ गर्दैन। भनेदेखि गुरुजनलाई पनि यसरी खेद्न थालेपछि नि भने हाम्रो धर्म संस्कृति आधारमा मिलेन। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर भन्दा त्यसलाई समेत आज सरकारले खेदेपछि अनि मुलुकमा जब शिक्षक, गुरु, नलेज, विद्या, ज्ञान माथि नै प्रहार हुन्छ त त्यो मुलुकमा ज्ञान पनि छैन, विद्या पनि छैन, बुद्धि पनि छैन र गुरुजनमाथि कुनै इज्जत कदर पनि छैन भनेदेखि त्यस्तो सरकारले राज्य कसरी गर्छ? सोझै छ, त्यस्तो छ। आज त्यो अवस्थामा हाम्रो यो सरकार पुगेको छ। सरकार भनौँ कि योलाई खलनायक भनौँ म भन्न सक्दिनँ, त यो सरकार चाहिँ बिल्कुल निकम्मा, गुरुहरूको हिसाबले भन्यो भने यो फेलियर हो, टोटल फेलियरको सरकार हो। त्यही त भने जताततै मुलुक शान्तिमा छँदै छैन, प्रगतितिर गएकै छैन, समृद्धितिर गएकै छैन। हाम्रो अहिले यिनीहरूले गर्दाखेरि मुलुक झन् झन् डुब्दै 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 गएको छ। नत्र भने गुरुहरू एकजना दुईजना होइन, गुरुहरू लखौँको सङ्ख्यामा देशव्यापीको 4, 5, 6 लाख गुरुहरू चाहिँ आज सडकमा उत्रिनु भने मतलब के त मलाई भन्नुहोस् त। लक्किली मैले के देख्छु भने कमसेकम त्यहाँ चाहिँ नि यो पार्टीको त्यो पार्टीको त्यो भने भएको छैन। तर म सुन्छु एमाले आफ्नो आफ्नो सङ्गठन, शिक्षक सङ्गठनलाई त्यहाँ पठाएर चाहिँ नि मिलाउन खोजेको थियो अरे। आखिर त्यहाँ पनि त्यो त अलिकति चल्दो रहेछ नि, तर आम शिक्षकहरू चाहिँ अह हामी मान्दैनौँ भनेर बसेका छन्। मलाई खुसी लाग्यो किन कसैले त स्ट्यान्ड लिनु पर्थ्यो। अब के भयो, बौद्धिक, त्योभन्दा ठुलो बौद्धिक जगत के हुन्छ, हामी आफूलाई बुद्धिजीवी भन्छ, गुरुहरू हुन् मेन बुद्धिजीवी, गुरुहरू भने बुद्धिजीवी हुन्। अब त्यत्रो ठुलो बुद्धिजीवीको समाज चाहिँ यो सरकारको विरोधमा आएपछि तपाईँ नै भन्नुहोस् यो सरकार कतिसम्म चाहिँ नि बुद्धिहीन, विवेकहीन भनेदेखि कतिसम्म त्यस्तो होला? अनि यो सरकारबाट के आशा गर्न सकिन्छ? सकिँदैन। That's all.
सरकारले डेलिभरी त्यसो भए दिन नसकेको त्यो नतिजा चाहिँ तल दुखिएका यी कैयन असन्तुष्टिहरू हुन्।
एब्सोल्युटली कतै कतै पनि बत्ती बल्या चाहिँ छैन मुलुकमा आज। अन्धकार, अन्धेर नगरी चौपट राज्य भने राजा भने राज्य गर्नेहरू त्यो अवस्थामा नेपाल छ आज।
अनि प्रधानमन्त्रीको आँखाबाट त सबैतिर राम्रो, सबैतिर असल, विरोध गर्नेहरू विरोधका लागि मात्र विरोध भन्ने छ नि त।
हो। अब प्रधानमन्त्रीले त्यो चाहिँ आँखा जचाउनु पर्यो नम्बर वान, या चाहिँ ऊ अन्धो हुनुहुन्छ, अन्धो मान्छेले पनि मैले देखाएको छु भने जस्तो भयो यो कुरा। त्यसैले चाहिँ यो भूपी सेजनको घुम्ने मेचमा अन्धो मान्छेमा आज ओलीजी त घुम्ने मेचमा घुमिरहनु भएको छ, अन्धो मान्छे उहाँ हुनुहुँदो रहेछ। अब यसमा कोही दुई मात्रै छैन। आज भने यति डक्टर माथिल्लो वर्ग हो, डक्टर पढ्ने हो डक्टरहरू, शिक्षक माथिल्लो बौद्धिक वर्ग हो विचार। त्यसपछि आम नागरिक पीडित, मिटर ब्याजी र सहकारी पीडित। अब न त पीडित तल्लो ग्रासरुट हेरेछ, न त माथिल्लो बौद्धिक जगत हेरेछ। कसले हेर्छ? माफियालाई, सिन्डिकेटलाई। त्यही पाथिभरामा त्यही देखियो। भने केही देखेको भने सरकार कम्प्लिटली माफियामा को आधारमा चलेको छ, दम्बमा चलेको छ, दुई तिहाईको दम्बमा चलेको छ र त्यसलाई प्रोत्साहन दिएको छ। सबै माफिया र सिन्डिकेट तन्त्रले उसलाई पोसेको छ र उसले उनलाई पोसेका छन्। गर्दाखेरि कम्प्लिटली अन्धकारमा छ। अब यो मुलुकले यी तीन टाउकेको भार चाहिँ सहन चाहिँ सक्दैन, भार लिनै सक्दैन यो मुलुकलाई। यिनीहरूको त्यो भारले मुलुक थिचिँदै ती दलदलमा हामी गइरहेका छौँ। यिनलाई नहटाइकन चाहिँ नि मुलुक उद्धार चाहिँ छैन। अब छँदै छैन। तर के भन्नु, यिनको सेकेन्ड थर्ड ऱ्याङ्क पनि त्यस्तै भइसकेका छन् भने अनि यो हाम्रो भलो चाहिँ छैन। तर मुख्य कुरा शिक्षकमाथिको दमन हेर्नुहोस् त, र यता छानबिन आयो त तत्काल भन्नुपर्छ, तत्कालै भन्नुपर्छ।
अब त्यो परिस्थिति रहेन र यदि यत्तिकै बसिराख्ने परिस्थिति भयो भने जुन हिसाबले राजावादीहरूले हामी सामूहिक गिरफ्तारी गर्छौँ, यदि हाम्रा साथीहरू रिहा नगरी अथवा निष्पक्ष अनुसन्धान आयोग बनिएन भनेदेखि भन्ने कोणबाट उनीहरूले जुन खालको चेतावनी दिएका छन् त्यसले अर्थ राख्छ कि राख्दैन डाक्टर साहब?
अब यहाँ कुरा आउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म राजावादी राजा आफूलाई आफ्नो दाग त लाग्यो आफूलाई, अहिले दागै भनौँ न, दाग त लाग्यो। अब पछि राजा कुन आयो भने त्यो सुवास पनि होला, अहिले त दागै भन्नु पऱ्यो है। त उसले कहिले पनि सडकमा उत्रेर चाहिँ नि त्यहाँदेखि के आन्दोलन जस्तो गरेको चाहिँ थिएन, यो पहिलोचोटि उसले गरिराखेको छ। अब उसले बोलेको साँच्ची नै ठुलो आन्दोलन चलाउन सके, त्यो समर्थन छ, सामूहिक गिरफ्तारी साँच्चीकै दिए, सामूहिक रूपमा ठुलै रूपमा दिन सके भनेदेखि डेफिनेटली यहाँ चाहिँ नि आन्दोलन चर्किन्छ, डेफिनेटली चर्किन्छ। तर बोले देखाउनु चाहिँ हिस्सा माने हिस्सा बुढी किच्च दाँत भयो, हात्ती आयो हात्ती आयो पुच्छर बनाएर त भयो भनेदेखि त फेरि यिनी पनि खत्तम भए। त्यसरी बोल्नु त बोले गर्न सक्छन्। अब अस्ति राजावादी गर्छु भने गरे त ताण्डव नै मच्यो, त दुईतिरबाट, अब त ताण्डव त नाच त दुईतिरबाट हार्छ, तबला बजाउने एउटा छ भने अर्कोले चाहिँ नि नाच्ने भएर चाहिँ त, तर दुई तर्फबाट यो भएको चाहिँ रहेछ। अब जब बोल्यो मञ्चमा नै जब बोलेका छन् लिङ्गदेन जस्तो माने माथि तल बोलेपछि उनले गरेनन् भनेदेखि त उनीहरू पनि गए। त्यो त फेरि ओलीको भाषा भयो, तुइन पनि हटाउँछु, ग्यास पनि ल्याउँछु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, कति कुरा भनेका थिए। सुखी नेपाली समृद्ध नेपाल भनेको थिए, ठिक विपरीत उल्टोतिर गइरहेको छ। एउटा तुइन काटेर एउटा नेपाली मर्दाखेरि आज कसैले पनि त्यो उच्चारण गर्दैन, नेताले गर्नुपर्छ पर्दैन, यी नेतृत्व गर्नेले। हामीले त बोल्यौँ त्यो बेला बेसरी भन्यौँ त हाम्रो हातमा केही छैन, तर सरकारले के गर्यो? त्यसपछि सबै सरकारमा आएका छन्, सबै ओली पनि सरकारमा छ, प्रचण्ड पनि सरकारमा छ, देउवा पनि आइसक्यो सरकारमा, तब या घटकहरू आएका छन्। एउटा नेपाली तुइन काट, तुइन हटाउँछु, हटाउनु हटायो, मान्छे पनि हटाइदिनु पो त मार्यो भनेदेखि ओलीजी विचार गर्नुहोस् तपाईँहरू के भयो त, यो त अहिले राप्रपाले पनि गरेन, साँच्चै गरेन भनेदेखि त ओलीको यस्तो भाषा हुन्छ त्यो हामी अनि उनलाई पनि पत्याउनु छोड्छौँ हामीहरू। अहिले हामी ओलीलाई कसले पत्याउँछ? आजको दिनमा ओलीको पपुल्यारिटी हेऱ्यो भनेदेखि सायद 10% भन्दा कम छ आज, डेफिनेटली छँदै छैन अहिले, खत्तम छ। र अर्को चाहिँ नि अरू अब माओवादीको पनि के छ र कङ्ग्रेसै खत्तम भइसक्यो भनेदेखि यिनीहरूको आज राज्य गर्नु चाहिँ नि साँच्चै नै आज भोटिङ गर्न गयो जेन्युनली गर्नु भने यिनलाई यिनको भलो चाहिँ छैन।
तर मलाई एउटा डर के लागेको छ हरिजी, यो यिनीहरूले अब यो संविधान संशोधन भनेको छ नि, जबसम्म 8 वर्ष लागेर लाइकन अन्तिम 4 वर्ष बित्यो, सित्तैमा बित्यो, नेक्स्ट 4 वर्षमा केही गर्न सकेनन्। अन्तिम घडीमा गएर तराईमा ब्ल्याकआउट हुने गरिकन गोली चल्ने गरी संविधान जारी गरे भने मतलब 4 त 8 वर्ष लगाएको संविधानपछि त्यो हालत थियो भने आज यिनले संविधान संशोधन गर्नु गयो भने यिनीहरूको समर्थन छैन। आज प्रचण्डमै हाम्रो चाहिँ समर्थन छैन, ओलीमा त छँदै छैन, देउवामा त छँदै, राज्य गर्ने यिनीहरू। जब अब त त्यो त कमसेकम संविधान सभा थियो, चुनिएर गएका थिए, यी त चुनिएर गएका पनि समर्थन टोटल गायब भइसक्यो यिनीहरूको। अब यिनले संशोधन गरेर संविधान कसले मान्छ? संविधान सभाबाट दिएको संविधान त मानेन र त्यहाँ त ब्ल्याकआउट भएर चाहिँ गोली चलायो भनेदेखि यी अहिले गनाइसकेका नेताहरू, गनाइसकेका पार्टीहरू अहिले यिनले त्यो संशोधन गरेर दिएको कसले मान्ला मलाई भन्नुहोस् त? मलाई त्यो डर छ। अब संशोधन गर्लान्, म कसले मान्छ त्यो मान्ने अवस्था पनि छैन हामीलाई। त्यसैले अब हेर्नुहोस्, we have got to go to कार्यकारीतिर, कार्यकारीतिर जाउँ दिएर
त्यसको लागि पनि त आधार टेक्नु पर्ला डाक्टर साहब। आधार टेक्दाखेरि त यही संविधान संशोधन गरिदिने, आइदर त्यही हजुरले भन्नुभयो जस्तो कार्यकारीमा जाने, अथवा अहिले राजावादीले भने जस्तो कि माथि राजा अभिभावकीय दायित्वमा।
त्यही भने त मैले है, हामीले तत्कालै कार्यकारी जानु पऱ्यो, त्यो गर्ने संशोधन गर्नु पऱ्यो। त्यो टालटुले संशोधन होइन। यो गनाएका नेताहरूले आफ्नो विचारले गरेर होइन, हामी जनताको तर्फबाट, राष्ट्रको तर्फबाट के हितकारी छ, कङ्ग्रेसलाई के हितकारी छ, देउवालाई के हितकारी छ, एमालेलाई, ओलीलाई के हितकारी छ, प्रचण्डलाई के हितकारी, त्यो हामी नहेरौँ न। अहिले राष्ट्रलाई के भन्दाखेरि अहिलेको हिसाबमा संशोधन गर्ने हो भनेदेखि सोझै कार्यकारीको लागि बनाऊ, सानो पार्लियामेन्ट बनाउँ, पासै 2/3 मत छँदैछ अहिले, गर्न सकिन्छ। र चाहिँ नि त्यसमा राष्ट्र प्रधानमन्त्री प्रणालीमा गयौँ भनेदेखि राजा सेरेमोनी बिल्कुल बनाऊ, त्यसले सबैलाई सन्तोष हुन्छ। यो झगडा गर्ने काम छैन। यो हेर्नु, राजाको यो माहौल घट्नेवाला छैन। अस्तिको आन्दोलनपछि मैले घट्छ भनिरहेको थिएँ, धेरै घट्ला भनिरहेको थिएँ, तर यिनीहरूको यति बढ्ता ज्यादै भएर छ त्यो त्यति घटेन। अब नघट्यो भने बरु उल्टोतिर गयो। हामीले सबै दोष राजाबाजीलाई लायौँ भोलिपल्ट, तर पर्सिपल्ट निपर्सिपल्ट हेर्दाखेरि त त्यति दोष चाहिँ यिनीहरूमा झन् बढ्ता देखियो। त्यत्रो ज्यादती भएर छ, त्यत्रो अश्रु ग्यास, त्यत्रो बुलेट, त्यति 20-20 मान्छेको त्यहाँ गोली लागेको छ भनेदेखि अब त त्यसले गर्दाखेरि राजाको माहौल, राजावादी या राज संस्थाको माहौल त बढेको छ। त्यसैले अब यो झगडा कति अगाडि लग्ने, त्यो गर्नु सट्टा बरु मिलेर जाउँ, देश बनाउनु छ। गर्दाखेरि कार्यकारीतिर जाउँ, जनताको छोराले राज्य गर्छ, कार्यकारी हुन्छ, प्रधानमन्त्री बन्छ, सानो पार्लियामेन्ट हुन्छ, उसले चाहिँ मन्त्री बाहिर, विज्ञहरू बाहिरबाट लिन पाउँछ। अनि राजालाई हामी सेरेमोनी राखौँ, कुरा सिद्धिहाल्यो, ठुलो कुरा केही छैन। र प्योर सेरेमोनी हुनुपर्छ, आर्मी साथमा हुनु हुँदैन। यति गरे मुलुक त कमसेकम ठिक हुन्थ्यो। तर गणतन्त्र गणतन्त्र चिच्याएर के गर्ने? लोकतन्त्र मार्छ लगाइसक्यो तिमीहरू, अब गणतन्त्र चिच्याएर के गर्ने? गणतन्त्र माइनस लोकतन्त्र कम्युनिस्ट सरकार हुन्छ त्यो। त्यो यो किन चिच्यायो काम गर्दा? खालि गणतन्त्र राजा आउँदैमा चाहिँ केही भएको छैन। लोकतन्त्र बलियो छ भने त राजा सेरेमोनी राखेर केही पनि प्रब्लम छैन, संसारमा त्यो सबै छ। अथवा जेन्युन लोकतन्त्र छ भने त राजा पनि चाहिँदैन, भारतमा त्यो छ। भनेदेखि लोकतन्त्र is the main thing. तर यहाँ लोकतन्त्र नै यिनीहरूले नै गरेर लोकतन्त्र मासियो, अनि यिनीहरू चिच्याउँछ गणतन्त्र गणतन्त्र। अब के को गणतन्त्र? The fact is लोकतन्त्र के गर्छ तिमीहरू? That's the point. त्यसले अब कार्यकारी चाहिँ तत्काल गएर लोकतन्त्र बचाउनुको लागि लोकतन्त्रभित्रबाट अर्को सिस्टममा जानु गरेन भनेदेखि नेपाल डुब्यो, कम्प्लिटली डुब्यो। यिनले चाहिँ खत्तम पार्छ नेपालले।
तर अब उनीहरू त त्यतातर्फ जाने प्रयत्नमा छैनन् डाक्टर साहब। आजको दिनमा काङ्ग्रेसको अघि डाक्टर साहबले केही न केही कुरा गरिदिइहाल्नुभयो, ऊ मस्त छ, आनन्द छ, सबै गतिविधिलाई निहाल्छ। केही नेताहरू आलोचना गर्छन्, शेरबहादुर देउवा त्यो 15 महिना आज विद्य हुन्थ्यो भोलि विद्य हुन्थ्यो भनेर धुपालेर बसिरहनु भएको छ। अब अरू त्यहाँदेखि अरू त सबै यो व्यवस्था ठिक छ खबरदारै भनेर एमाले सडकमा, माओवादी सडकमा, माधव नेपाल सडकमा, सबै अरू त सडकै छन् भित्र।
सो एमाले पनि सडकमा छ, राज्य गर्ने प्रधानमन्त्री उसको ऊ पनि सडकमा अस्ति मोटरसाइकल राइडिरहेको छ, के को लागि? गणतन्त्रको लागि। लोकतन्त्र शब्द छैन, गणतन्त्रको लागि भने कस्तो मान्छे। हाम्रो देउवाजी चाहिँ नि त्यो अन्डा छ नि, त्यसमा बच्चा निस्केला भने आशा बस्नु आज, पछि गएर त्यो अनफर्टिलाइज एग रहेछ भन्ने परिन्छ। त्यो एगमा फर्टिलाइजेसन भएकै रहेछ। 15 महिनापछि त ओलीजीले त हेर्नु शेरबहादुरजी यो अन्डा तपाईँको है, यो अन्डा तपाईँलाई म दिँदैछु भनिरहेका छन्। त्यो शेरबहादुरजी त्यो अन्डा देखेर वाह वाह बच्चा त आउँछ भनौँ, म प्रधानमन्त्री हुन्छ त्यहाँबाट भन्टानमा त्यो त पछि गएर ओलीजीले के अत्तेरिका यो त अनफर्टिलाइज पो एग रहेछ त, बच्चा जन्मे यस्तो उनी रहेछ, फर्टिलाइजेसनै भएर रहेछ भनेपछि खत्तम पनि देव देव त्यो अवस्थामा परेको छन्, त्यही अवस्था पर्छ आखिरमा हेर्नु होला
डाक्टर साहब, आजको दिनमा राज्य संयन्त्रसँग विश्वास छैन, न्यायसँग सम्बन्धित विषयमा यसो हेरौँ न त भनौँ भने न्यायपालिकाले गर्ने काम कारबाहीमा एकाधलाई छोडेर आलोचना पनि छ।
छैन छ।
न्याय प्रणालीभित्र हुने कुराहरू, खास गरी प्रहरी संयन्त्रका कुराहरू, त्यो पनि एउटा अङ्ग नै हो। रवि लामिछानेलाई जुन स्तरबाट जुन हिसाबले पक्राउ गरियो, एउटा व्यक्ति म गिरफ्तारी दिन्छु, म छोड्दिनँ, देश भाग्दिनँ, फेरि जेलै हाल्न पर्ने परिस्थिति भनेको भाग्छ, प्रमाण नष्ट गर्छ भन्ने कन्डिसन हो, त्यो पनि परिस्थिति छैन भन्ने कन्डिसनमा ऊमाथि त्यो खालको कुराहरू छ। अरू राजावादीहरूको त अघि त्यत्रो चर्चा गरिहाल्यो, उनीहरूमाथिको दमन त्यो खालको छ, त्यसले आम तल बाटो हिँड्ने व्यक्तिलाई नि जसरी चाहिँ नि असर पारेको छ त्यसको आक्रोश एकातर्फ छ र अन्य कैयन शिक्षकदेखि डाक्टरदेखि सबै आन्दोलनमा छन् भने त्यसले यो देशको आगामी भविष्यलाई चाहिँ कुन रूपमा लिएर जान्छ, सँगै यी राजनीतिक दलहरू जो पुरानो रूपमा यसलाई थेक्छु भनेका छन् उनीहरूलाई कतिको प्रत्युत्पादक हुन्छ?
अब हेर्नुहोस्, तपाईँले एकदम राम्रो चित्रण गर्नुभयो कि विश्वास कतै पनि भएन, सरकारमाथि विश्वास छैन, पार्लियामेन्टमाथि पनि विश्वास, हामी चुनेर पठाएको व्यक्तिमाथि पनि हाम्रो विश्वास भएन। अब त्यो पार्लियामेन्टले कामै गरेको छैन। त्यसपछि न्यायालयमा त कसो हुँदै न्यायालयलाई अविश्वास गर्नु त भएन, तर त्यहाँ जस्टिस दिन आएको व्यक्ति हामी जस्तै रहेछन्, उनको पनि कुनै न कुनैतिर चाहिँ नि झुकाव पनि हुनु रहेछ। अब जस्तो अस्ति कुलमानको त्यो स्टे अर्डर दिनु पर्थ्यो नि त, किन दिएन म भन्नुहोस् मलाई? कारण चाहिँ कुलमानको स्टे अर्डर नदिएको कारण केमा त्यो न्यायाधीशले किन दिएनन्? त्यो मलाई पनि साँच्चै बुझ्नु परेको why. Okay, stay order दिएर आपत्ति थिएन, त्यो दिएनन्, नतिजा के भयो? कुलमानमाथि अन्याय भयो। ओके, अब पुलिसमाथि पनि सबैलाई पुलिसमाथि पनि अब भन्यो नि, अब उसले भनिहाल्यो नि, लिङ्गेले अस्ति भनेको नि एमालेको क्याडर नै चाहिँ नि आएर त्यहाँ पुलिसमा डिआइजी भएर चाहिँ अस्तिको दमन गरे भनेर भनिसक्यो होइन कि। मैले अहिले आस्था जनताको एउटा छ भने एउटै संस्थामा मात्रै छ, एउटै मात्रै नेपालमा बचेको कुचेको छ, त्यो भनेको आर्मी हो। जे भए पनि जुन आपद विपदमा पनि आर्मीले मात्रै हाम्रो काम गरिदिएको छ। जनताको लागि मरिमेटी कोभिडमा त्यत्रो मान्छे तर्से बस्दाखेरि आर्मी नै आयो, सब जलाउनसम्म पनि उनी आयो, जब परिवारले पनि जलाउन पाएको थिएन उनले आएर गरिदिए। विपद पर्छ, आपद पर्छ, आर्मी आर्मी। आज पनि मान्छेले चाहिँ आर्मी नै माथि फेथ छ। हेर्नुहोस्, अब आर्मी मात्रै एउटा बाँकी छ, अरूको फेथ छैन। यस्तो चाहिँ अविश्वास, फेथ नभएको अवस्थामा मुलुक त कम्प्लिट चाहिँ अन्धकारमा कहाँ पुग्छ कहाँ पुग्छ, अन्धकारमा त हिँडेपछि कहाँ पुग्छ, खाल्डोमा पर्ने कि खसिन्छ कि भिडबाट लडिन्छ कि थाहा हुँदैन। हेर्नु, त्यसैले एउटै मात्रै संसार बचेको छ यहाँ। अब चाहिँ नि के हुन्छ मलाई थाहा छैन, तर व्याप्त रूपमा चाहिँ नि कुनै कुनै दिशामा पनि माने मान्छे विश्वास गर्ने अवस्था कतै पनि छैन। एउटा नेपालीले अर्कोलाई विश्वास गर्ने अवस्थै छैन, त्यो अवस्था पुगेको छ। सरकारमा पनि विचार गर्नुहोस्, कुनै निकाय न राज्य गर्नेलाई, न चाहिँ नि पार्लियामेन्ट, न जुडिसियरी विश्वास हट्यो। हेर्नुहोस् त कस्तो। अब डाक्टरलाई पनि भन्नुहोस् न, एक जमानामा डक्टरलाई हामीले भगवान् भन्ठान्थे, आज डक्टरलाई प्योर व्यापारी भन्ठान्थे, आज भएको त्यही छ, भक्कै भएको त्यही छ। भनेदेखि कसैमाथि जेन्युन विश्वास पनि छैन। हेर्नुहोस्, गर्दाखेरि अब विश्वास छ सारा जनतालाई सोध्यो भनेदेखि विश्वास चाहिँ आर्मीमाथि विश्वास छ, त्यति मात्र, अरू विश्वास छैन। अब के भन्ने?
अब सेनाको हकमा त उसले खासै त्यति उ गरेको देखिँदैन।
नै उसले होइन, उसले सेनाले आफ्नो ठाउँ पटक्कै छोडेको छैन, उसले बार बार डेमोक्रेटिक हिसाबबाट चलेको छ। उसले चाहिँ नि भनेको छ म डेमोक्रेटिक हिसाबले चल्छु चल्छु भनेको छ, त्यो एकदम ठिक कुरा हो। तर आर्मीको काम अर्को चाहिँ के हुन्छ भनेदेखि आर्मीको काम चाहिँ नि मुलुक डुब्दै गयो, भैँचालो आउँछ आर्मी जान्छ, कोभिड आउँछ आर्मी जान्छ, आगो लाग्छ आर्मी जान्छ, होइन? आर्मीको काम राष्ट्र बचाउने हो, बाहिरबाट दुश्मन आउँछ आर्मी जान्छ, माओवादी युद्ध भयो आर्मी जान्छ। त्यो आर्मीको काम के हो? देश बचाउने हो। त्यो हिसाबले जनताले चाहिँ नि उसमाथि आस्था चाहिँ छ, यसले चाहिँ नि हाम्रो देशलाई रक्षा गर्छ, जनताको रक्षा गर्छ, जीव धनको रक्षा गर्छ, त्यतिसम्म जनताको विश्वास छ आर्मीमाथि। आज म त्यतिमा भन्न सक्छु नि, आस्था कहीँ छ भने आज आर्मीमाथि मात्रै आस्था छ, अरू कोहीसँग आस्था छैन।
अब आस्था भएको संस्थाले कुन रूपमा अगाडि बढ्ला त्यो त भविष्यमा देखिएला डाक्टर साहब। तर अब एउटा अर्को एउटा मोडल जुन हेरियो नि डाक्टर साहब कि स्थानीय तहमा जुन प्रत्यक्ष निर्वाचित कोणबाट हेर्दा बालेन शाह अन्य अन्य पनि थिए। हर्क साम्पाङले पनि अब अहिले चाहिँ यो पटक पाएछन् बल्ल तल्ल प्रधानमन्त्री भेट्न। स्थानीय तहमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि कामको मोडलमा र काम गराइमा फरक पार्छ भन्ने थियो। एक खालको टसल त्यहाँ भयङ्कर झेल्नु पर्यो बालेन शाहले। अन्तत त्यहाँ लिएर आइए ती प्रमुख प्रशासकीय अधिकृत। तत्पश्चात अहिले त्यहाँभित्र पनि एक खालको द्वन्द्व। बालेन शाहलाई भन्ने कोणबाट 5वटा कर्मचारी सङ्गठनले त बालेन शाहका ती दाहिने हात भएका नगर प्रमुख ती राजु पाण्डेलाई चाहिँ तत्काल बर्खास्त गर्न पनि माग गरेका छन् भने बालेनका स्वकीय सचिवलाई पनि प्रहार गरिरहेका छन्।
शाह
यो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो यो स्थिति आउन नपर्ने थियो। यो स्थिति आजको दिन आउनुमा चाहिँ बालन शाह नै जिम्मेवार छ। हामीले बालन शाहलाई धेरै समर्थन दियौँ, धेरै उनको हरेक कुरामा हामीले साथ दियौँ, एक्सेप्ट नि दुई तिनवटा कुरामा। तर बालनले यसपालि चाहिँ नि जुन प्रशासनिक अधिकारी निकाल्यो या सस्पेन्सनमा राख्यो, जाँचबुझ कमिटी गठन गर्यो, त्यसपछि जे जे कुराहरू भयो त्यो चाहिँ नि उपमेयरलाईसम्म पनि थाहा नभइकन अगाडि जुन बढ्यो र चाहिँ नि उनले साथमा मान्छे लड्न सकेन। फुटपाथसम्म, धरहरामा चाहिँ नि पार्किङसम्म, फुटपाथकोसम्म, डोजर लगाउनुसम्म एकदम हामी पुरा जनता साथमा थिए। त आज उनकै कर्मचारीहरूले चाहिँ नि मुर्दाबाद गर्न थालिसके भनेपछि र प्रशासनिक अधिकृत जुन छ नि उनलाई उनले चाहिँ दोषी ठहराउन सकेन। दोषी ठहरे भए उनले तत्काल निष्कासन गर्नु पर्थ्यो, सस्पेन्सनमा थिएन भनेदेखि निष्कासन गर्न सकेन, नगरेपछि सरकारी नाच्यो उनले बाहिरी गरिदियो भने यसपालि बालन शाह फेरि अहिले पनि म सुन्छु 9-10 दिन त उनी आउँदै आएन अफिसमा।
हो, 9 दिनसम्म।
अहिले पनि एक दिन फट्ट गएर यो सीसीटीभी किन झिक्या भनेर आफ्नो अरू सबै ठाउँमा झिक्या ठिक छ, कुन कुन प्रशासनिक अधिकारीमा चाहिँ हाम्रो ठाउँमा चाहिँ नि 4वटा सीसीटीभी फिट गरेर भने चट्ट भागेछन्। भने जब मान्छे भाग्न थाल्छ नि, हेर्नु, जब मान्छे फेस गर्दैन, जब मान्छे भाग्न थाल्छ तब चाहिँ बुझ्नुहोस् नि कुछ त गडबडी छ। मान्छे जो मान्छे स्वच्छ छ, आफ्नो स्ट्यान्ड पक्का छ, ऊ जहिले पनि आएर स्ट्यान्ड लिन्छ, फेस गर्छ। तर जब आफूले चाहिँ त्यो छैन पक्का भनेदेखि त्यो मान्छे भागी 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 हिँड्छ। अहिले बालन शाहमा चाहिँ यो प्रशासनिक अधिकृतमा चाहिँ खुट्टा कम्प्लिटली यसले चाहिँ खत्तम पार्यो। यसले खुट्टा यसपालि एकदमै माने लङ्गडो भयो र जुन आशा थियो एउटा इन्डिपेन्डेन्ट बालन शाहमा भने त्यो चाहिँ नि बालनले धेरै धेरै गुमायो र अब अफिसै जानु सक्दैन, जाने बित्तिकै भाग्नुपर्छ अवस्था आएपछि सबै कर्मचारी मुर्दाबाद हुन थालिसके। त्यही कर्मचारीहरू, त्यही वरिपरि जनताले जय जयकार गरेको बालन शाह आज चाहिँ तिनीहरूले नै मुर्दाबाद गरेर त उनले आफ्नै अफिसको कुनै कोठामा, आफ्नो त्यत्रो अफिसमा कुनै कोठामा ताला मेयरले लाउनु पर्छ भनेदेखि त त्योभन्दा चाहिँ घिनलाग्दो कुरा के हुन्छ? त्यो पनि उपमेयरले गएर त्यसलाई खोल्न पर्छ भनेदेखि बालन शाहको चाहिँ रवैया ठिक चाहिँ भएन। आखिर के देखियो भनेदेखि त्यो के देखाए के किन गर्छु भने गरे पनि, नगरे होइन, अधर्म भन्नु हुँदैन, गरे पनि, तर गर्दै गएपछि बिस्तारै चाहिँ नि मै हुँ भन्ने पऱ्यो, ओलीलाई पऱ्यो त्यो कुरा, प्रचण्डलाई पऱ्यो त्यो कुरा, देउवालाई पनि सायद पऱ्यो होला, तर बालनलाई किन नपर्ने, सबैलाई पर्छ। तर लकिली फर अस हर्क साम्पाङलाई र हमालाई चाहिँ त्यो प्लान परेको चाहिँ छैन। तर रविलाई पर्यो, ऊ कहाँ पुग्यो देखिहाल्नुभयो, बालनलाई पर्यो, अब ऊ कहाँ पुग्दैछ अब हेर्दा त्यो बालनले पनि गल्ती गरे, यसमा ठुलो गल्ती गरे। बालनले आफ्नो कमाएको इज्जत धेरै धेरै गुमाए यसपालि। जब त्यो व्यक्ति मेयर फुत्त गएर फुट्ट अर्डर दिएर फुट्ट भाग्छ भनेदेखि त्यो त ऊ फेस गर्न सक्दैन भने त देखिहाल्ने। त्यो फेस गर्न नसकेपछि माने कहीँ न कहीँ दोषी त छ भयो। त्यो चाहिँ नि अब बालनको पनि चाहिँ त्यो क्यारिजमा, त्यो ग्ल्यामर अब घट्यो, अब घट्यो,
अब त्यहाँ प्रशासकीय अधिकृतसँग एक खालको टसल, त्यो काम चाहिँ कसरी हुन्छ डाक्टर साहब त्यो संरचनामा?
हुँदैन हुँदैन हुँदैन। किनभने उनीहरूको पनि विधानअनुसार चाहिँ मेयर भेरी पावरफुल हुँदो रहेछ। अब मेयर काम गरी नआउने, उनी खालि स्ट्याटस र ट्विट गर्दैमा उनको दिन बितिरहेको छ, आएर चाहिँ त्यहाँ बसेर काम नगर्ने, कमिटीमा मिटिङ बोलाऊ भन्छन् उनीहरू त्यो पनि नबोलाउने, वडा अध्यक्षहरूले कहीँ त राइट त छ नि, जस्तै अपोजिसनको पनि त अधिकार हुन्छ कि। गान्धीजीले एक ठाउँ के भन्नुभएको थाहा छ, यो डेमोक्रेसी कुरा गर्दाखेरि गान्धीजीले एक ठाउँमा के भन्नुभएको छ भनेदेखि do not take this subject of right to the extreme भने मतलब के भन्छ, अपोजिसनको पनि कुरा सुन्न क्षमता हुनपर्छ डेमोक्रेसीमा। मेजोरिटी छ भन्दैमा पेलेर जाने चाहिँ नि हुन हुँदैन। So do not take this मेजोरिटीको चाहिँ नि कुरालाई लिएर पेलेर चाहिँ जानु हुँदैन है भनेर गान्धीजीले भन्नुभएको थियो। त्यही मेयरलाई पनि म त्यही भन्छु, तिमीलाई हो त्यत्रो समर्थन पायो, पेलेर जाने अवस्था थियो, पेलेर पनि गयो, त अब चाहिँ त कमसेकम आफ्नो वडा अध्यक्षहरू आफ्नो उपमेयरसँग त सँगै मिलेर जान पर्थ्यो, त्यो तिमीले गर्न सकेनौ, गरेनौ, अनि त्यो तिम्रो गल्ती हो। अहम अलि बढा भयो, बढ्ता भयो, अहम ओलीको पनि अहम बढ्ता, तिमी अहिले ओली प्रकरणमा गयो, तिम्रो पनि अहम बढेको देखि, न त भने कुनै पनि मान्छेले आफ्नो अफिसमा जान डराउनु चाहिँ हुँदैन थियो, तिमीले डराएको देखियो।
डाक्टर साहब, अन्तिममा पनि छौँ। ज्ञानेन्द्र शाह राजा हुन् कि होइन?
ज्ञानेन्द्र शाहले राजा भन्न मिल्छ, तर त्यसमा मान्छेहरू चाहिँ नि भूतपूर्व राजा बोल्छन्, एक्स राजा भन्लान्, तर राजा भन्नु कुरा अब जस्तो प्रधानमन्त्रीहरू युजुअली मैले देखेँ परिवारमा पनि प्रधानमन्त्री सिद्धिसकेपछि पनि प्रधानमन्त्रीज्यू भन्छन् कि भूतपूर्व प्रधान कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई माने भन्दाखेरि चाहिँ होइन म प्रधानमन्त्रीज्यू भित्रै हुनुहुन्छ भन्छ, भूतपूर्व प्रधानमन्त्री भन्दा मन्त्रीहरू पनि त्यही हो, ए मन्त्रीज्यू भित्र ऊ खुसी छ क्या छ, मन्त्रीज्यूले भन्छ मेरो परिवारमा देखाएको छु कि त्यहाँदेखि त्यो भन्दैन। र यतिसम्म छ कि चाहिँ नि म जिजी मुवा सरकार गएको थिएँ वीरेन्द्रको ग्रान्ड मदरसँग, त्रिभुवन उहाँको राजा, उसले महेन्द्र पनि मान्दैन वीरेन्द्र मान्दैन। मसँग कुरा गर्दाखेरि राजाले यसो यसो हुकुम हुन्थ्यो भनेर मलाई भनेको छ, एक्स राजा उहाँले भयो, त्रिभुवन मरेर गइसक्यो कहिले, तर उहाँ श्रीमतीले चाहिँ नि मसँग कुरा गर्दाखेरि चाहिँ नि राजा त उहाँको लागि खास त्रिभुवन मात्रै हो। सो त्यो राजा भन्नु आपत्ति छैन, तर राजाको पावर के छ, कुन रूपमा छ त्यो भिन्दै कुरा। राजा भनेर
अनि यहाँ चाहिँ प्रचण्डले के भन्यो भने एउटा टेलिभिजन इन्टरभ्यूमा ज्ञानेन्द्र शाह राजा होइनन्,
होइन, राजा होइन भनौँ भने त्यो तिमी पनि जनयुद्ध कमान्डर थियौ नि त, हामी त कमान्डरै मान, तिमी जनयुद्ध कमान्डर, अब त्यो जमाना गयो, त्यही पनि तिमी कमान्डर थियौ त, तिमी माओवादी कमान्डर हौ, त्यो हिसाब तिमीलाई लिन्छ। राजाले पनि राजा हो, राजा अझ ज्ञानेन्द्र त दुईचोटि राजा, ज्ञानेन्द्र त अरू सबै राजा एकचोटि हुन्छ, ज्ञानेन्द्र त दुईचोटि डबल राजा, त्यो चाहिँ प्रचण्ड भने अलि मिलेर ज्ञानेन्द्र डबल राजा, अरू सबै राजा संसारभरिको सिङ्गल राजा हुन्छन्, ज्ञानेन्द्र डबल राजा हो, हो कि होइन त? प्रचण्ड त भन्न मिल्दैन। तर राजामा शब्दले के आपत्ति हो, हाम्रो के आपत्ति छैन, माने भूतबाट भन्नुहोस् कि अहिले भन्नु, त्यो कुनै पावरमा पो डिपेन्ड गर्छ, शैलीमा पो डिपेन्ड गर्छ। राजा भने के आपत्ति हो, नो प्रब्लम।
ज्ञानेन्द्र शाह राजा होइनन्, मलाई उत्तेजित नगर्नुहोस् भन्दैछन्। सँगै अर्को एउटा विषय पनि कि जनमत सङ्ग्रहको विषय त हामीले संविधानमै खुला गरेका छौँ भनेर प्रचण्डले पनि स्वीकारेको देखिन्छ। त्यो हो भने अहिले जे विवादहरू आइरहेको छ, हामी अन्तिममा पनि छौँ डाक्टर साहब, यसलाई जनमत सङ्ग्रह गरेर टुङ्गाइदियो भएन?
एब्सोल्युटली मेरो प्रेसक्रिप्सनै त्यही छ। अहिले म अर्को मिडियामा भने, अर्कोमा भने मैले, हामी तत्काल जन्म सङ्ग्रहमा जाउँ, राजाको विषय, हिन्दू राष्ट्रको विषय र प्रदेशको विषय, तिनवटा राखेर हामी जन्म सङ्ग्रहमा जाउँ। त्यसको आधारमा मात्रै तिमी संशोधन गर यो हाम्रो यो संविधान, न त पनि तिमी समर्थन गुमाइसकेका नेताहरूले, गुमाइसकेको पार्टी र चाहिँ नि गभर्मेन्टले चाहिँ नि संशोधन गरेर कोही मान्नेवाला छैन। संविधान सभाको त तराईमा मान्ने भन्दाखेरि मान्नेवाला छैन। जन्म सङ्ग्रह गर, जेन्युन।